नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नदी सरसफाई अभियानले नदीमा फोहोरको मात्रा घट्दै गइरहेको छ। खास गरिकन घरमा उत्पादन भएको फोहोर नदीमा पुग्न छोडेको छ। यसको प्रभाव अब व्यक्तिहरू र समुदायहरू सडक सरसफाईतिर पनि लाग्न थालेका छन्। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सबैले आफ्नो आफ्नो जिम्मेवारी सम्हालिदिनु होला।
महानगर क्षेत्रमा शनिबार गरिने सार्वजनिक स्थलको सरसफाई अभियान अहिले नदी सफाईमा मात्र सीमित छैन। नदी सफाईको प्रभाव सडक सफाईसम्म पुगेको छ। यसैको परिणामस्वरूप चक्रपथ सफाई अभियान भइरहेको छ। अभियान अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, विभिन्न संघ संस्था तथा अभियन्ताहरूको सहभागितामा शनिबार कान्तिपुर डेन्टल हस्पिटलबाट वसुन्धरा चोकसम्मको सडक खण्डका दुवै किनारा सफा गरियो। चक्रपथ स्थित ग्रीन सिटी हस्पिटलबाट गत वैशाख 2 गते सुरु भएको सडक सफाई अभियान बागमती सफाई महाअभियानका अवसरमा जारी गरेको घोषणापत्रको कार्यान्वयन साथै सफाई सम्बन्धी सचेतना भएको अभियानका संयोजक लोकबहादुर पाण्डेको भनाइ छ।
यो चक्रपथमा धेरै गाडीहरू गुड्छन् र मोटरसाइकल, कार, बस विभिन्न मान्छेहरूको चाहिँ उपस्थिति हुन्छ र यसमा चाहिँ धेरै ठाउँबाट मान्छेहरू आउने जाने भएको हुनाले र यहाँ टिचिङ हस्पिटल पनि नेपालभरिबाट आउने बिमारीहरूको उपस्थिति हुने हुनाले अब चाहिँ नेपालमा चाहिँ सरसफाइको चाहिँ सुरुवात भयो है भनेर चाहिँ अलिकति यसलाई चाहिँ जनचेतना फैलाउनु पर्यो भनेर चाहिँ सुरुवात गरिएको कार्यक्रम हो।
चक्रपथ सडक खण्ड परिसरका चोकहरूमा समिति गठन गरी तिनको सहभागितामा सफाईलाई निरन्तरता दिइनेछ।
परिवर्तन आफूबाट प्रारम्भ गरौँ र अरूलाई पनि परिवर्तन गर्न प्रेरित गरौँ भन्ने उद्देश्यले एउटा फोहोर रिङ रोडमा भएको फोहोर टिपेर मात्र सफा हुने होइन, तर टिप्दै जाने र अरूलाई अब फोहोर नगर है, आफ्नो घर अगाडि, आफ्नो समाजका अगाडि केही गरेर देखाउँ भन्ने सन्देश दिने उद्देश्यले यो अभियान सुरु भएको र यो अभियानमा, सफाई अभियानमा हामी पनि लागौँ भनेर लागेको हो।
सडक सफाईबाट 16 टन फोहोर व्यवस्थापन गरियो। रुद्रमती नदी सफा गर्दै आएको रुद्रमती नदी सरोकार समाज पनि हाल सडक खण्डको सफाईमा केन्द्रित छ। नदी सफाईको 165औं हप्तामा शनिबार सिफलबाट शहीद मार्ग हुँदै रातोपुलसम्मको सडक खण्ड सफा गरी 1 मेट्रिक टन फोहोर व्यवस्थापन गरियो। यसैगरी बागमती सफाईको 206औं हप्तामा शनिबार थापाथली पुल परिसरको नदीखण्ड सफा गरी 7 टन फोहोर व्यवस्थापन गरियो।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन यसै महिनाको अन्तिममा सम्पन्न हुँदैछ। अहिलेसम्म समुदाय समुदायमा, टोल टोलमा आफ्नै तहबाट छलफल र चर्चाहरू भएका छन्, तर राजनीतिक दलहरूको सक्रिय सहभागिता जनस्तरमा पुग्न सकेको पाइँदैन। उम्मेद्वार घोषणा नभएका कारणले पनि यस्तो भएको हुनुपर्छ। यता स्थानीय मानिसहरू अर्थात् स्थानीय व्यक्तिहरू आफ्नो क्षेत्रको विकासका लागि कस्ता जनप्रतिनिधिको अपेक्षा गर्दा रहेछन्, हामीले महानगरका विभिन्न ठाउँमा पुगेर जनमत सङ्कलन गरेका छौँ। त्यसैको आधारमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलले कस्तो र कसलाई उम्मेद्वार छनौट गर्लान्, यो राजनीतिक दलमा भर पर्छ। तर काठमाडौँ महानगरवासीले भने कस्ता प्रतिनिधिलाई आफ्नो मत दिने यसको निर्णय गरिसकेका छन्। हामीले महानगरका विभिन्न वडाका मतदातासँग कस्तो प्रतिनिधिको अपेक्षा गर्नुहुन्छ भनी सोधेका थियौँ। तीमध्ये अधिकांशको जवाफ नागरिकप्रति उत्तरदायी र स्थानीय विकासमा केन्द्रित रहनुपर्ने थियो।
जति पेट विकास गर्ने गरिहाले होइन, अब देश विकास गर्ने चाहियो। अब पेट विकास मात्रै गर्नको लागि हो भने अब जुन जहिले जे गरे नि भयो होइन, भैँसीलाई खोस्टा हाल्नु र नेतालाई भोट हाल्नु उस्तै हुन्छ।
राम्रो नेताले आएर राम्रो गरोस्, जस्तो नेता अब हुन्छ नि त्यस्तो नआओस्, अब यो चुनावमा चाहिँ राम्रो उठोस् भन्ने चाहन्छु मेरो।
सबैभन्दा राम्रो विकास गर्ने हुन्थ्यो होइन, त्यो विकास नगर्ने त्यत्तिकै त्यो जितेर मात्रै के काम होइन।
गाउँमा मान्छे अझै के अरे 8-10 दिन भारी बोकेर हिँडिरहेको छन् होइन।
त्यस्तो चाहिँ हुनु भएन, त्यहाँ चाहिँ रोड पुऱ्याउनु पऱ्यो कि।
बत्ती नभएको ठाउँमा बत्ती लगिदिएको हुन्थ्यो, गाडी नपुगेको ठाउँमा गाडी लगिदिएको हुन्थ्यो, केही गर्ने होइन, कुर्सीमा बन्यो के।
यो टोल टोलमा यता यो प्रदूषणहरू पनि छ, यो सबै बाटोघाटोहरू अलि राम्रो होस् अनि त्यही भन्न चाहन्छु हामी।
विकास काठमाडौँलाई फोहोर सरसफाइबाट मुक्त गर्ने र ढलनल सरसफाइहरूको लागि राम्रो गर्ने खालको चाहिँ प्रतिनिधि आओस् जस्तो लाग्छ मलाई।
अहिले जुन भुइँचालोले एकदम क्षतिग्रस्त भएको सम्पदा र भुइँचालोले पीडित भएका बासिन्दाहरूको माग सम्बोधन गरिदिने जनप्रतिनिधि आओस् भन्ने हाम्रो चाहना हो।
कतिपयले महानगरको इतिहास बुझी भविष्यको खाका कोर्न सक्ने साथै नयाँ पुस्ताको नेतृत्वको अपेक्षा गरे।
समग्र रूपमा चाहिँ यहाँको स्थानीय बारेमा, स्थानीय कुराहरूको बारेमा, विकास निर्माणका बारेमा राम्रो नलेज भएको व्यक्ति र विशेष गरी युवा व्यक्ति आओस् भन्ने मलाई लाग्छ।
अब सकेसम्म उहाँहरूको जुन पहिला गरिरहेको अब त्योभन्दा पनि राम्रो गर्नु होला कि जस्तो लाग्छ मलाई।
सम्पदाहरूलाई माया गर्ने होइन, त्यसपछि आएर जनभाव बुझ्ने मान्छेहरू होइन, यो राजनीतिको हिसाबले मात्र होइन, सामाजिक आर्थिक हिसाबले पनि हामीलाई माथि लान सक्ने मान्छे चाहियो।
राजनीतिक पार्टीहरू नहेरिकन व्यक्तिमा मात्रै सीमित हुनु पर्यो। जस्तै उसको कस्तो छ, उसको फिचरहरू, अनि पछि उसले अब कस्तो अब काम गरेको छ, अनि पछि ऊ चाहिँ अब यो काम गर्न कतिको योग्य छ र अहिलेसम्म उसले आफ्नो यो सोसल स्ट्याटसमा कतिकोसम्म गरेको छ, प्रुभ गरेको छ भन्ने अब गरेको छ, त्यही हुनुपर्छ जस्तो लाग्छ।
विभिन्न क्षेत्रमा अनुभव भएको दक्ष र कुनै राजनीतिक दबावमा नपर्ने युवा, विशेष गरी युवा।
राजनीतिक स्वार्थमा मात्र केन्द्रित नरही जनताको भावनाको कदर गर्न सक्ने व्यक्ति नै असल उम्मेद्वार हुने कतिपयको धारणा थियो।
अबको चुनावमा हामी सकेसम्म आफ्नो दलीय स्वार्थभन्दा एउटा समाजलाई सुहाउने, समाजको भलो चाहने, व्यक्तिगत स्वार्थ नभई सम्पूर्ण व्यवसायहरू, नागरिकहरूलाई सक्षम, अलिकति भलो हुने काम गर्ने नेतालाई हामी भोट दिन चाहन्छौँ।
प्रतिनिधि अनि आफन्त भनेर जागिर नखुवाउने यस्तो नेता आउनु पर्यो र अनि विकासहरू अनि जति पनि अहिले गाडीहरू धेरै बढेको छ र अनि बाटोघाटोहरू सबै जाम भइरहेछ। पुरानो गाडी जसरी हटाउनु भएको थियो त्यसै गरी अब आउने नयाँ गाडीहरू हेरेर थप्नु पर्यो, यस्तो प्रतिनिधिहरू आउनु पर्यो।
राम्रो होस्, विकास गर्ने राम्रो राम्रो मान्छे आओस्, राम्रो राम्रो प्रगति होस्, देशमा उन्नति प्रगति होस्, त्यही हो।
छवि भएको राम्रो खालको मान्छे आउनु पर्यो नि। अब सबै डाके डाका मात्रै भएर खतम भइगयो।
अब हामीलाई त आओस्, त्यस्तै राम्रो मान्छे आओस्, बनोस् भनिरहेछ नि, अब आउँदैन हामीले भनेर के गर्ने होइन। अब दुखीलाई दुःखको दुःखै, सुखीलाई सुखको सुखै, चुनाव भयो नि नभए नि उस्ता उस्तै जस्तै त हो नि हामीलाई त।
जनतालाई सुख होस् होइन, सबैलाई समस्याको समाधान गरून्। न भोट नआएसम्म सबैले माग्न आउँछ, भोट आएपछि फर्केर जान्छ, के त्यो गर्नु हुँदैन।
निर्वाचनमा विजयी भएर आउने नगर प्रमुखसँग कस्तो अपेक्षा गर्नुहुन्छ? हामीले महानगरवासीलाई अर्को प्रश्न गरेका थियौँ।
जुन चाहिँ 20 वर्षसम्म नगरेको कामहरू चाहिँ हैन, उहाँले चाहिँ एकदम सोच विचार गरेर चाहिँ अब हाम्रो यो जुन काष्ठमण्डपहरू अलिक ढलिरहेको छ, जुन बाटोघाटो बिग्रिरहेको छ, उहाँले चाहिँ एकदम विशेष त्यो कुरामा ध्यान दिएर चाहिँ सायद गर्यो भने उहाँ चाहिँ एकदम सक्सेस हुन्छ।
जुन हाम्रो सम्पदा हो उहाँ त्यसलाई ध्यानमा राखेर त्यसको पुनर्निर्माण गर्न सक्ने खालको हुन्छ नि क्यान्डिडेट हो भने चाहिँ जस I think काठमाडौँको लागि उहाँ राम्रो मेयर चुनिनुहुन्छ होला।
विदेशको नै मेन आँखा नै यो ठाउँमा हुने भएकोले चाहिँ सबभन्दा पहिला नै यो दरबार स्क्वायर चाहिँ बनाउनु सुरु गर्नु पऱ्यो। त्यसमा पनि स्पेसल काष्ठमण्डप जुन ठाउँ अहिलेसम्म केही भएको छैन, त्यहाँ बेकार राजनीति मात्रै भएर।
जुन मेयरमा जित्नेले त काठमाडौँको त धेरै कुरामा हेर्नु पर्यो, मेन चाहिँ यो पुनर्निर्माणको लागि नै जोड दिनु पर्यो उहाँले।
हाम्रो काठमाडौँ भनेको सम्पूर्ण नेपालीको हो, यो यसलाई म बनाउँछु भन्ने एउटा अभियानमा उनीहरू आउनुपर्छ जस्तो मलाई लाग्छ।
कतिपयले पुनर्निर्माणको कुरालाई प्राथमिकतामा राखेका भए पनि कतिपयले व्यवस्थित र सुन्दर सहरको सपना पूरा गर्न सक्नुपर्ने बताए।
काठमाडौँको अवस्था के कसो त्यसलाई अहिले जुन अवस्था छ त्यसलाई चाहिँ ध्यान दिएर काठमाडौँ अब हराभराको चाहिँ सिद्धान्त लागू गर्नु पर्यो।
काठमाडौँको चाहिँ अहिलेको वस्तुगत स्थितिमा चाहिँ जुन महाभूकम्पले चाहिँ जुन जीर्ण अवस्था छ सम्पदाहरूदेखि लिएर चाहिँ यो काठमाडौँ महानगरभित्रका चाहिँ नि तपाईँका पुराना बस्तीहरू यो विकराल जुन समस्या छ त्यो समस्यालाई चाहिँ नि समाधान गर्न सक्ने हैसियत चाहिँ नि अब आउने नेतृत्वले चाहिँ लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
जुन पार्टीको मेयर आए पनि काठमाडौँलाई चाहिँ स्वच्छ सुन्दर राख्नको लागि पहिला त बाटो र फोहोरलाई नै व्यवस्थित नगरेसम्म जुन मेयर आए पनि ऊ सक्सेस होला जस्तो छैन।
काठमाडौँमा आउने मेयरले यो बाटो
पानी र शिक्षा र स्वास्थ्यमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
सबैभन्दा पहिले यो फुटपाथले आज जहाँसुकै फोहोर मैला तपाईँको हुन त अब देख्दाखेरि गरिखाएका छन्, तर गरिखाने अरू पनि ठाउँ हुन्छ। त्यसो हुँदा यो फुटपाथलाई चाहिँ व्यवस्थित नगरुन्जेलसम्म नगर बजार सफा हुँदैन।
यो देशलाई एक वर्षभित्र तपाईँको यहाँको यो तपाईँको चाहिँ यो विकासका कुरा, यो नेपाल तपाईँको शिक्षा अलरेडी छ नेपालमा, तर मान्छेमा तपाईँको चाहिँ शिक्षा हुँदाहुँदै मान्छे लापरवाही गरेछ। यसको अन्त्य हुने त्यस्तो मेयरहरू आवश्यक।
पहिला सुरुमा हेर्ने हाम्रो सहर भनेको काठमाडौँ होइन, त्यसैले काठमाडौँलाई हरियाली बनाइदिनु, सफासुग्घर राखिदिनुहोस्, राम्रो नियम कानुन राखिदिनुहोस्। ट्राफिक नियमदेखिका हुन्छन् नि अनेक नियमहरू छन्, जबकि सरकारले मेयरले गर्दैन भने त हामी जनताले गरेर त केही हुनेवाला छैन नि।
महानगरको मौलिकता जोगाई आधुनिक विकास गर्नुपर्छ, कतिपय महानगरवासीको धारणा थियो।
सानो बाटो भए पनि, गोरेटो बाटो भए पनि, झिङ्गटीको घरहरू भए पनि अहिले पनि वर्ल्ड हेरिटेज साइटमा सुनिश्चित भएर टुरिस्ट तानेर सबै चिज गरिरहनु भएको छ। त्यो चाहिँ काठमाडौँको एउटा हाम्रो चाहिँ हामीले केही पनि नगरिकन यतिकै आएको हामीलाई then हो। त्यो चाहिँ हामीले केही पनि गर्नु पर्दैन, खालि कन्जर्भ मात्रै गर्नुपर्छ। त्यो चाहिँ गर्न सक्ने चाहिँ एउटा मेयर हुनुपर्छ।
हेरिटेजलाई आफ्नो चाहिँ यो कला संस्कृतिलाई संरक्षण गर्न त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अब यो उठ्ने जुन अब आउने मेयर साहेब, जुन मेयर साहेब हुनुहुन्छ उहाँले चाहिँ यो कुरामा चाहिँ विशेष तह चाहिँ फोकस हुनुपर्छ।
काठमाडौँको मेयर काठमाडौँ हेर्नै पर्यो होइन, घरको मूल्य घरलाई चाहिँ बचाउनु जस्तै काठमाडौँ यो त यस्तो यो स्मारक कि नेपालको पहिचान पनि काठमाडौँ हो। काठमाडौँ भएन भने नेपाल कहाँ रह्यो?
जुन चाहिँ हाम्रो यहाँ काठमाडौँमा भएको सम्पदाहरूलाई पुरानै शैलीबाट जुन पहिलाको चाहिँ जुन कपी हो त्यही तरिकाले बनाए पनि राम्रो हुन्छ।
संस्कृति सम्पदाहरू जुन यहाँ उच्चतम बिन्दुमा चाहिँ सिभिलाइजेसन पुगेको थियो त्यसको चाहिँ मर्म बुझेको मेयर हुनुपर्छ। त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने खालको मेयर हुनुपर्छ जस्तो मलाई लाग्दछ।
कमसेकम हाम्रो सम्पदालाई प्राथमिकता दिने मेयर आउनुपर्ने भन्ने हाम्रो धारणा छ।
झण्डै 2 दशकपछि हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा नागरिक जति उत्साही छन्, राजनीतिक दलको विगतको छविका आधारमा उनीहरूमा प्रजातान्त्रिक पद्धतिप्रति उत्तिकै उदासीनता पनि छ। यसैले पनि स्थानीय क्षेत्रको विकासका लागि जनस्तरबाटै कोही व्यक्तिले प्रतिनिधित्व गर्ने हुनाले राजनीतिक नेतृत्वले विगतका कमी कमजोरी सुधार्दै नागरिकलाई सर्वोपरि ठान्न उत्तिकै जरुरी छ।
त्यसोभए विगतमा सम्पन्न भएका स्थानीय निर्वाचनभन्दा यसपटकको स्थानीय निर्वाचन विशेष महत्त्वको हुँदैछ, किनभने देश सङ्घीय संरचनामा गइसकेपछि अर्थात् स्थानीय सरकारमा रूपान्तरित भइसकेपछिको पहिलो निर्वाचन हो। त्यसैले पनि आफूले कस्ता जनप्रतिनिधि छनौट गर्ने, आफूले छनौट गर्ने जनप्रतिनिधिले स्थानीय अधिकार बुझ्छन् कि बुझ्दैनन्, अब प्रत्येक मतदाताले चासो राख्ने बेला आएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।